देवचुली नगरपालिकामा अवस्थित परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले १३औं स्थापना दिवसको अवसरमा विस्तारित मञ्चको कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको अध्यक्षता परोपकार बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष खेमराज सापकोटाले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा देवचुली नगरपालिका नगर प्रमुख पूर्ण कुमार श्रेष्ठ रहनु भएको थियो। त्यस्तै विशेष अतिथिको रूपमा देवचुली नगरपालिकाकी उपप्रमुख पार्वता तिवारी रहनु भएको थियो। कार्यक्रममा देवचुली वडा नम्बर १३ का वडा अध्यक्ष क्याप्टेन दिलबहादुर खत्री, वडा नम्बर २ का वडा अध्यक्ष माधव केसी, परोपकार बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष, बुद्धिजीवी, समाजसेवी, विशिष्ट व्यक्ति लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा आफ्ना भनाइहरू राख्दै प्रमुख अतिथि श्रेष्ठले वित्तीय मर्यादा र स्वच्छता कायम गर्दै राष्ट्रिय स्तरको गुणस्तरीय साकोसको स्थापनाका लागि पूर्व तथा व्यावसायिक विकास कार्यक्रममा सहभागी भई नेप्सकुनबाट पुरस्कार समेत प्रदान गरेकोमा शुभकामना दिँदै आगामी दिनहरूमा राम्रा कामहरू गरी अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। २०६३ सालमा स्थापना भएको परोपकार बचत तथा ऋण सहकारी संस्थाले विगत लामो समयदेखि शेयर सदस्यहरूलाई सेवा र सुविधा दिँदै आएको छ। परोपकार बचत तथा ऋण सहकारी संस्थाले नेप्सुनको प्रोबेसनको ब्रान्ड मात्र नभई गण्डकी प्रदेशकै एक उत्कृष्ट साकोसको रूपमा समेत सम्मानित भएको छ। कार्यक्रममा पूर्व अध्यक्ष, पूर्व संस्थापक अध्यक्ष, परोपकार संस्थालाई स्थापना कालदेखि नै निरन्तर रूपमा सहयोग गर्ने व्यक्ति, सामाजिक व्यक्तित्वहरू लगायतलाई सम्मान गरिएको थियो।